कुलमान घिसिङ र रवि लामिछानेलाई चुनाव लड्न आग्रह, के सबै नेपालीको साथ सपोर्ट मिल्ला त? दर्शकवृन्द नमस्कार, तपाई यति बेला नयाँ खोज नेपाल हेर्दै हुनुहुन्छ। आज एउटा एक्सक्लुसिभ भिडियोको साथ तपाईहरुमाझ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोड दिनुहोला। नेताहरूको सत्ता मोहले किचोलेले गर्दा युवा पुस्ताहरू निराश भएका छन्। बेला बेलामा कुनै पनि क्षेत्रमा अब्बल र स्थापित व्यक्तिहरू धुर्मुस सुन्तरी, रवि लामिछाने, विजय लामाहरू लगायतका कुलमान घिसिङ राजनीतिमा आउनुपर्छ भन्ने आवाज उठिरहेको बेला फेरि पनि विद्युत प्राधिकरणका पूर्व कार्यकारीलाई चुनाव लड्न आग्रह गरिएको छ। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई चुनाव लड्न आग्रह गरिएको छ। गायक तथा अभिनेता रोबिन तामाङले घिसिङलाई यस्तो आग्रह गरेका हुन्। गायक तामाङले सोमबार फेसबुक मार्फत घिसिङलाई आउँदै गरेको चुनावमा उम्मेदवारी दिन आग्रह गरेका छन्। गायक रोबिन लेख्छन्, कुलमान दाई चुनाव आउँदैछ, दाई भित्रदेखि तपाईलाई उम्मेदवारी दिन आग्रह गर्दछु। तपाईले पक्कै पनि जनताको साथ पाउनुहुनेछ। म नेपालीले सहिरहेको पीडा देखेर थकित भइसकेको छु। हाम्रो देश धेरै नै राम्रो हुन सक्छ। रोबिनले आफ्नो साथ सधैँ रहिरहने भन्दै ग्रीन पार्टी नाम दिएर नयाँ वातावरणको संरक्षण गर्ने एजेन्डा लिएर अघि बढ्न पनि सुझाव दिएका छन्। उनको यो आग्रह र सुझावलाई गम्भीरतापूर्वक मनन गर्न आग्रह पनि गरेका छन्। कृपया मेरो कुरा गम्भीरतापूर्वक सोच्नुहोला। अब त अति भइसक्यो। अब आउने पुस्ताको हितका लागि हाम्रो देशका परिवर्तन गर्ने समय आइसकेको छ। तपाईसँग मेरो सम्पूर्ण साथ छ, अन्यथा हामी त्यही पुराना जोकरहरूकै फन्दामा पर्छौँ, उनले भनेका छन्। यो पनि चर्चित पत्रकार रवि लामिछाने यति बेला धेरै दर्शकहरूको धन्यवादको पात्र बनेका छन्। हाल संक्रमितको महामारीमा नेता कुर्सीको लागि लड्दैछ भने पत्रकार रवि फिल्डमा निस्केर जनताको लागि अक्सिजनसँगै जनमैत्री हस्पिटल सुचारू सँगै सयौं संक्रमितको उपचार उनले गरिरहेका छन् भने आह्वान पनि गरेका छन्। यो जनमैत्री अस्पतालमा पैसा नहुनेले निशुल्क उपचार गर्न सक्ने र पैसा हुनेले अलिकति दिए पनि हुने जस्तो उनले नियम राखेका थिए। रविको तारिफ गर्दै जीवन लुटेलले लेखेका छन्, वर्तमान देशको स्वास्थ्य क्षेत्रको कहली लाग्दो अवस्था र जनताको अपेक्षालाई गहिरिएर निहाल्दा तत्काल स्वास्थ्य सङ्कटकाल लगाएर देशभरिका सम्पूर्ण अस्पताललाई राज्य नियन्त्रणमा ल्याई प्रभावी कार्यहरू योजना बनाएर कार्यान्वयन गर्न रवि लामिछानेलाई हस्तान्तरण गरियो भने जनताको मुहारमा त उज्यालो छाउनेछ र केही न केही राम्रो पक्कै हुनेछ। स्वास्थ्य सङ्कटकाल अस्पताल राज्य नियन्त्रण रवि लामिछाने भनेर यसरी जीवन लुटेलले लेखेका छन्। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई एसियाको भविष्यका नेताको रूपमा छनौट गरे तापनि जनताले भने आफ्नो गुनासो गरेका छन्। यतिबेला विश्वव्यापक रूपमा फैलिएको कोरोना भाइरसकै कारण कति जनताहरू खाना नपाएर भोक भोकै सडकमा मरिरहेका छन् त कतिपय जनताहरू कोरोना लागेकै कारण अक्सिजन नपाएर अर्थात् हस्पिटलमा बेडै नपाएर मर्नु परेको छ। तर एसियाको भविष्यकै नेताको रूपमा छनौट गरिए तापनि उनी भने कुर्सीकै लालचमा यति बेला पनि लडिरहेका छन्, तर जनताको लागि भने कदापि पनि लडेका छैनन्। नेता आफ्नो कुर्सी बचाउनको लागि व्यस्त छन् भने नेपालका पत्रकार अर्थात् अन्य व्यक्तिहरू भने जनतालाई कसरी बचाउँ, जनता कुन कुन ठाउँमा भोकै छन् भनेर त्यति मात्रै नभएर नेपाली युट्युबे भनेर जसरी बेइज्जत गरिन्छ तिनै युट्युबेहरूले नै सडक सडकमा भोका र निमुखा त्यस्ता व्यक्तिहरूलाई खाना खुवाउँदै हिँडेको दृश्य हामी राम्रोसँग सामाजिक सञ्जाल जताततै देख्न सकिन्छ। नेपालमा जसको बेइज्जत गरिन्छ उसैले नै राम्रो गर्छ र जसलाई राम्रो मानिन्छ त्यही नै गलत निस्किन्छ।
यो सबै काम नेपाल सरकारको थियो, अर्थात् केपी शर्मा ओलीको। तर उनलाई भने आफ्नो कुर्सी बचाउनलाई हाहाकार मचिएको छ। तर जनता भने खानै नपाएर मरिरहेका छन्। तर यसमा भने सरकारको कुनै चासोको विषय पनि रहेको छैन। यो बेलामा रवि लामिछाने र कुलमान घिसिङलाई सबै नेपालीहरूले नै चुनाव लड्नको लागि आग्रह गरिरहेका छन्। के साँच्चीकै उनीहरू चुनावमा लड्ने नै भयो भने सारा नेपालीको साथ सपोर्ट मिल्ला त? दर्शकवृन्द, तपाईँहरू यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। र अबको चुनावमा कुलमान घिसिङ अर्थात् रवि लामिछाने नै लड्नुपर्छ भनेर आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा गएर व्यक्त गर्नुहोला भन्दै यो भिडियोमा छुटिन चाहन्छु। यस्तै अन्य भिडियोको साथ तपाईँहरूमा आज फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला नयाँ खोज नेपाल।